ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी हाल रुपन्देही मणिरामबाट र आज पनि यस महागरुड पुराणको 14औं अध्याय लिएर प्रस्तुत भइसकेको छु र यस अध्यायमा हामीले वर्णन गरिनेछ धर्मराज नगरी निरूपणम। धर्मराजको नगरी कस्तो छ, पुण्यात्माहरूले कस्तो नगर घुम्न पाउँछन् भन्ने सम्बन्धमा रहेको छ। सुरु गरौँ। अथ चतुर्दशो अध्याय। गरुडवाच। यमलोकः क्रियं क्रियन्माणः कीदृशः केन निर्मितः सभा च कीदृशी तस्यां धर्म आस्थे च कैशः। ये धर्ममार्गैर्गच्छन्ति धार्मिका धर्ममन्दिरं तान् धर्मानपि मार्गाश्च ममाख्याहि दयानिधे। श्री भगवान् उवाच। शृणुतार्ष प्रवक्ष्यामि यद्गम्यं नारदादिभिः तद्धर्मनगरं दिव्यं महापुण्यैरवाप्यति। यम्य नैऋतयोर्मध्ये पुरं वैवस्वतस्य यत् सर्ववज्रमयं दिव्यमवेद्यं तत्सुरासुरैः। गरुडजी बिन्ती गर्दछन्, भगवान् यमलोक कति ठुलो छ, कसले बनाएको हो र त्यहाँ धर्मराजको कस्तोसँग कस कससँग बस्नु भएको छ। जुन धर्मात्माहरू धर्म मार्ग बाटोबाट धर्मराजका मन्दिरमा जान्छन् ती धर्महरू र बाटाहरू हे दया सागर मलाई आज्ञा होस्। भगवान् आज्ञा गर्नुहुन्छ, हे गरुडजी सुन, म भन्छु, जहाँ नारदादि ऋषिहरू जान्छन् त्यो दिव्य सुन्दर नगर ठुला पुण्यहरूले पाइन्छ, जुन वैवस्वत धर्मराजको सहर हो, दक्षिण दिशाको र नैऋत्य कुनाको माझमा छ। देवता र दानवहरूले पनि अभेद्य भएको राम्रो वज्रै वज्रले बनेको छ। चतुरस्रं चतुर्द्वारमुच्चं प्राकारवेष्टितं योजनानां सहस्रं हि प्रमाणेन तदुच्यते। तस्मिन् पुरेस्ति सुभगं चित्रगुप्तस्य मन्दिरं पञ्चविंशति सङ्ख्याकैर्योजनैर्विस्तृतायतम्। तसोच्छित्तं महादिव्यं लोहप्राकारवेष्टितं प्रतोलीशतसञ्चारं पताकाध्वजभूषितं विमानगणसङ्कीर्णं गीतवादित्रनादितं चित्रितं चित्रकुशलैर्निर्मितं देवशिल्पिभिः। उद्यानोपवनैरम्यं नानाविहगकूजितं गन्धर्वैरप्सरोभिश्च समन्तात् परिवारितम्। तत्सभायां चित्रगुप्तः स्वासने परमाद्भुते संस्थितो गणयेदायुर्मानुषाणां यथा तमं यथा तथम्। त्यस सहरमा चार ढोका छन्। चारपाटी कुना भएको अग्लो पर्खालले घेरेको 1000 योजनको छ। एक योजनमा 4 कोस हुन्छ। त्यही सहरमा 25 योजन फराक भएको चित्रगुप्तको मन्दिर छ। त्यो चाहिँ 10 योजन उच्चा भएको फलामको राम्रो पर्खालले बेरिएको सयौँ बाटाहरू र ध्वजा पताकाहरूले शोभायमान भएको छ। अनेक किसिमका विमानहरूले भरि भएको, गान बजानहरूले र निपुण चित्रकारीहरूले सिँगारेको, देवताका कारीगरहरूले बनाएको बगैँचा फुलबारीहरूले र रमणीय पक्षीहरूले शब्द गरिएको, गन्धर्व अप्सराहरूले चारैतिर रमणीय भएको, यस्ता प्रकारका शोभाले युक्त भएको अद्भुत आसनमा बसेका चित्रगुप्तले मनुष्यहरूका आयुको यथार्थ गणना गरिरहेका छन्। असल कमसल अथवा बढिया घटिया कुरामा जुन मनुष्यले शुभ अशुभ कर्म गरेको छ तिनी कहिले पनि बिर्सँदैनन्। न मुह्यति कथञ्चित् स सुकृते दुष्कृतेऽपि वा यद्यदुपार्जितं कर्म शुभं वा यदि वा शुभं तत्सर्वं भुञ्जते तत्र चित्रगुप्तस्य शासनात् चित्रगुप्तालयात् प्राच्यं ज्वरस्य अस्ति महागृहम्। दक्षिणस्यां च शूलस्य लूताविस्फोटयोस्तथा पश्चिमे कालपाशः स्यादजीर्णस्य रुचेस्तथा। उदीच्यं राजरोगोऽस्ति पाण्डुरोगस्तथैव च ऐशान्यं तु शिरोर्ते स्यादाग्नेयामस्ति मूर्छना। अतिसारो नैऋते च वायव्यं शीतदाहकौ एवमादिभिरन्यैश्च व्याधिभिः परिवारितः। लिखति चित्रगुप्तस्तु मानुषाणां शुभाशुभं चित्रगुप्तालयादग्रे योजनानां च 20। जुन ठाउँमा शुभ अशुभ कर्म जति छन् ती सबै चित्रगुप्तका आज्ञा बमोजिम भोग गर्दछन्। चित्रगुप्तका घरदेखि पूर्व ज्वराको ठूलो घर छ। दक्षिणमा शूल रोगको र ठूलो खटिराहरूको घर छ।
यस्तै बमोजिम पश्चिममा कालपासको र अजीर्ण अरुचिको घर छ। चित्रगुप्तका मन्दिरदेखि उत्तर दिशामा राजरोग र पाण्डु रोगको घर छ। ईशान कुनामा कपालका रोगहरूका घर छन्। आग्नेयमा मूर्छा हुने रोगको घर छ। फेरि नैऋत्य कुनामा अतिसारको घर छ। वायव्य कुनामा शीतको र दाहको घर छ। यस्तै प्रकारको अरू रोगहरूका घर पनि घरका वरिपरि छन्। चित्रगुप्त मनुष्यले गरेका जति शुभ अशुभ छन् ती सबै लेख्दछन्। चित्रगुप्तका घरदेखि 25 योजन अघिल्तिर त्यही सहरमा अत्यन्त सुन्दर धर्मराजको मन्दिर दिव्य रत्नमय हुनाले बिजुलीको ज्वाला झैँ वा सूर्यको तेज जस्तो तेजिलो भएको छ। पुरमध्ये महादिव्यं धर्मराजस्य मन्दिरम् अस्ति रत्नमयं दिव्यं विद्युज्ज्वालार्कवर्चसं। 200 योजनानां च विस्तरायामतः स्फुटं 50 प्रमाणेन योजनानां समुच्छ्रितं। धृतं स्तम्भसहस्रैः सहस्रैश्च वैडूर्यमणिमण्डितं काञ्चनालङ्कृतं नानाहर्म्यप्रासादसङ्कुलं। शारदाभ्रनिभं रुक्मकलशैः सुमनोहरं चित्रस्फटिकसोपानं वज्रकुट्टिमशोभितं। मुक्ताजालगवाक्षं च पताकाध्वजभूषितं घण्टानाकनिनादाढ्यं हेमतोरणमण्डितं। नानाश्चर्यमयं स्वर्णकपाटशतसङ्कुलं नानाद्रुमलतागुल्मैर्निष्कण्ठैः सुविराजितम्। त्यो कस्तो छ भने 200 योजन लामो र उति नै चौडा, स्पष्ट 4 कोस बराबर भएको, 50 योजन अग्लो उँचा भएको, वैदूर्य मणि लसुने मणिका हजारौँ खम्बाहरूले सिँगारेका सुवर्णका पाताहरू जडेको, अनेक तरहका घर र महल, शरदकालमा मेघ झैँ सेतो वर्ण भएका घरहरू चित्र विचित्र स्फटिकका सिँढीहरूले शोभायमान भएका छन्। झ्यालमा मोतीहरूका झल्ला, ध्वजा पताकाहरू, अनेक घण्टा घुङ्घरूले शोभित भइरहेको, सुनका तोरणले शोभित भएको छ। नाना तरहका आश्चर्यले युक्त भएको, सयौँ सुनका ढोकाहरूले भरिएको, नाना किसिमका काँडा नभएका रुख लहराहरूले शोभायमान भएको छ। यस्तो प्रकारको शोभाले युक्त भएको र यस्तै अरू किसिमका सुन्दर सिँगरी वस्तुहरूले सदा सर्वदा शोभायमान भएको छ। यो सहर विश्वकर्माले आफ्ना योगका प्रभावले बनाएका हुन्। एवमादिभिरन्यैश्च भूषणैर्भूषितं सदा आत्मयोगप्रभावैश्च निर्मितं विश्वकर्मणा। तस्मिन्नस्ति सभा दिव्या शतयोजनमायता अर्कप्रकाशा भ्राजिष्णुः सर्वतः कामरूपिणी। नातिशीता न चात्युष्णा मनसोऽत्यन्तहर्षिणी न शोको न जरा तस्यां क्षुत्पिपासे न च प्रियम्। सर्वे कामाः स्थिता यस्य ये दिव्या ये च मानुषाः रसवत्स प्रभूतं च भक्ष्यं भोज्यं च सर्वशः। रसवन्ति चैतो यानि शीतान्युष्णानि चैव हि पुण्यः शब्दादयस्तस्यां नित्यकामफलद्रुमः। यस्ता प्रकारले बनेको त्यहाँ 400 कोषको दिव्य सभा छ। त्यो सभामा सूर्य जस्तो प्रकाश भएको, झकाझक सबैतिर कामरूपी जस्तो मनले चितायो उस्तै हुनेलाई भन्दछन्। त्यहाँ कस्तो छ भने जाडो गए पनि गर्मी पनि छैन, मनलाई हर्ष लाग्ने शोक पनि छैन, बुढा पनि बुढाइ पनि छैन। त्यस सभामा भोक प्यास मन नपर्ने पनि छैन। देवताहरूले भोग गर्ने पदार्थहरू सबै रसिला स्वादिला भोजन गर्ने जस्तो चिन्तन गरेर खायो उस्तै हुने, धेरैपन मधुर रसले युक्त भएको जल चिसो र तातो पनि जसलाई जस्तो चाहिने उस्तै छ। मनलाई आनन्द दिने शब्दहरूले सबै जस्तो चितायो उस्तै फलफुल दिने रुखहरूले युक्त छन्। अतं बाधा च सा तार्क्ष्य रम्य कामागमा सभा दीर्घकालं तपस्तप्त्वा निर्मिता विश्वकर्मणा। तामुग्र तपसो यान्ति सुव्रतः सत्यवादिनः शान्तः सन्न्यासिनः सिद्धः पूतः पूतेन कर्मणा। सर्वे भास्वरदेहास्ति लङ्कृता विरजोम्बरा सुकृतैः कर्मभिः पुण्यैस्तत्र तिष्ठन्ति भूषिताः। तस्यां स धर्मो भगवानासनेनुपमेषु दशयोजनविस्तीर्णे सर्वरत्नैः सुमण्डितः। उपविष्टसतां श्रेष्ठश्छत्रशोभितमस्तकः कुण्डलालङ्कृतः श्रीमान् महामुकुटमण्डितः। सर्वालङ्कारसंयुक्तो नीलमेघसमप्रभः बालव्यजनहस्ताभिरप्सरोभिः सवेजितः। त्यो सभामा हे गरुडजी, त्यो सभामा कति भने जता जान मन लाग्यो उतै जान पाइने, कसैले कसैलाई बाधा नगर्ने यस्तो राम्रो यो सभालाई बनाउनका निमित्त विश्वकर्माले धेरै वर्षसम्म तपस्या गरी बनाएको हो। त्यो सभामा उग्र तपस्या गर्ने, सुन्दर व्रत गर्ने, साँचो बोल्ने, शान्त स्वभाव, सन्यासी, सिद्ध, पवित्र कर्मद्वारा पवित्र भएका मानिसहरू जान्छन्। सबैको शरीर तेजले परिपूर्ण र अलङ्कृत छ। उनीहरूको वस्त्र निर्मल छन्। मनुष्य आफूले गरेको पुण्य कर्मद्वारा अलङ्कृत भएर रहन्छन्। त्यो सभामा अनुपमेय भगवान धर्म 10 योजनसम्म फैलिएको सबै थरीका रत्नहरू जडित सुन्दर आसनमा बसेका सज्जनहरूमा श्रेष्ठ ढङ्गले शोभायमान मस्तक निधार भएका उनका कानमा कुण्डल भूषित छन्। सर्वगहनाहरूले सिँगारिएका निलो मेघको जस्तो कान्ति भएका अप्सराहरू हातमा चामर लिई चमर लिई डोलाउँदछन्। गन्धर्वाणां समूहाश्च सङ्गसप्सरुगणः गीतवादित्र नित्याद्यै परितः सेवयन्ति तं। मृत्युना पाशहस्तेन कालेन च बलीयसा चित्रगुप्तेन चित्रेण कृतान्तेन निवेशित। पाशदण्डधरैरुग्रैर्निशे निदेश वशवर्तिभिः आत्मतुल्यबलैर्नाशुबलैर्नानाशुभटैः परिवारितः। अग्निस्वात्ताश्च पितरः सोमपाशोष्पपामाशये स्वधावन्तो बर्हिषदो बर्हिखदो पूर्ता पूर्ता मूर्ता चैखग। अर्यमाद्याः पितृगणा मूर्तिमन्तस्तथा परे सर्वे ते मुनिभिः सार्धं धर्मराजमुपासते। अत्रिर्वसिष्ठः पुलहो दक्षः क्रतुरथाङ्गिरः जामदग्न्यो भृगुश्चैव पुलस्त्यगस्त्यङ्गस्त्य नारदः। गन्धर्वहरूका समूह र अप्सराहरूका गणले नाचगान गरी चारैतिरबाट सेवा गरिरहेका, फेरि हातमा पास लिएका मृत्युले र बडा बलवान भएका कालले अरू चित्रगुप्त चित्रले कृतान्तले सेवा गरिरहेका छन्। पास दण्ड धारण गरेका उग्र रूप भएका आफू समान बलवान भएका आज्ञा पालन गर्नमा तत्पर भएका यस्ता दूतहरूले घेरिरहेका अग्निस्वात्ता पितृहरू र सोमपा नाम भएका पितृहरू, उष्मपा बर्हिषद नाम भएका स्वधावान पितृहरू, मूर्तिवान देह भएका अमूर्तिवान स्वरूप नभएका जति छन् सबै त्यहाँ छन्। अर्यमा आदि गरिएका पितृगणहरू मूर्तिले युक्त भएका त्यस्तै अरू पनि सम्पूर्ण मुनिहरूले धर्मराजलाई सेवा गर्दछन्। धर्मराजका सभासदको ऋषि को छन् भने अत्रि, वशिष्ठ, पुलह, दक्ष, क्रतु, अङ्गिरा, जमदग्नि, भृगु, पुलस्त्य, नारद इत्यादि। एते चान्ये च बहवः पितृराजसभासदः न शक्यः परिसङ्ख्यातुं नामभिः कर्मभिस्तथा। व्याख्याभिधर्मशास्त्राणां निर्णेतारो यथा तथं सेवन्ते धर्मराजं ते शासनात् परमेष्टिनः। राजानः सूर्यवंशीयः सोमवंशीयस्तथा परि सभायां धर्मराजं ते धर्मज्ञः पर्युपासते। मनुर्दिलीपो मान्धाता सगरस्य भगीरथः अम्बरीशो नरण्यस्य मुचुकुन्दो निमिः पृथुः। ययातिर्नहुषः पुरुर्दुष्यन्तस्य शिबिर्नलः भरतः शान्तनुः पाण्डुः सहस्रार्जुन एव च। यति राजर्षय पुण्यः कीर्तिमन्तो बहुश्रुतः इष्ट्वाशुमेधैर्बहुभिर्जाता धर्मसभासदः। यिनीहरू र अरूहरू पनि नै, अरूहरू धेरै नै पितृराजका सभासदहरू छन्।
तिनीहरू यति छन् भनी नामले र कर्मले गन्नै सकिन्न। धर्मशास्त्रका निर्णयका व्याख्यानले ब्रह्माजीका आज्ञाअनुसार धर्मराजकन सेवा गर्दछन्। सूर्यवंशी राजाहरू र चन्द्रवंशी राजाहरू त्यस्तै अरू वंशका राजाहरू पनि धर्म जान्ने भएका ब्रह्माका आज्ञाअनुसार त्यो सभामा धर्मराजलाई सेवा गरेका छन्। को को ती राजाहरू हुन् भने मनु, दिलीप, मान्धाता, सगर, भगीरथ, अम्बरीश, अनरण्य, मुचुकुन्द, निमि, पृथु, ययाति, नहुष, पुरु, दुष्यन्त, शिवि, नल, भरत, शान्तनु, पाण्डु र सहस्रार्जुनहरू छन्। यिनी राजऋषिहरूले धेरै अश्वमेध यज्ञ गरेर पुण्यात्मा कीर्तिमान धर्म जान्ने भएका हुनाले धर्मराजको सभासद हुन गए। धर्मराजका सभामा धर्म मात्र हुन्छ, त्यहाँ कसैको कसैसँग रिस पनि छैन, प्रेम पनि छैन, झुठो कुरा पनि कसैको कसैले गर्दैनन्। सभायां धर्मराजस्य धर्म एव प्रवर्तते, न तत्र पक्षपातोस्ति नानृतं न च मत्सरः। सभ्या सर्वे शास्त्रविदः सर्वे धर्मपरायणा तस्यां सभायां सततं वैवस्वतमुपासते। ईदृशी सा सभा तार्क्ष धर्मराज महात्मनः न तां पश्यन्ति ये पापा दक्षिणेन पथा गताः। धर्मराजपुरी गन्तुं चतुर्मार्गा भवन्ति च पापिनां गमने पूर्वं स तु ते परिकीर्तितः। पूर्वादिभिस्त्रिभिर्मार्गैर्ये गता धर्ममन्दिरे ते हि सुकृतिनः पुण्यैस्तस्यां गच्छन्ति तान् शृणु। पूर्वमार्गस्तु तत्रैकः सर्वभोगसमन्वितः पारिजाततरुच्छायाच्छादितो रत्नमण्डितः। त्यहाँका सबै सभासद कस्ता छन् भने सम्पूर्ण शास्त्रका वेत्ता, धर्ममा तत्पर भएका, निरन्तर धर्मराजलाई उपासना गरिरहेका छन्। धर्मराजको यस्तो प्रकारको सभा छ हे गरुडजी, जो पापी दक्षिणतिरका बाटाबाट जान्छन् तिनीहरूले यसलाई देख्न पाउँदैनन्। धर्मराज यमराजका सहरमा जाँदा चार बाटा छन्। पापीहरूको जाने बाटो पहिल्यै तिमीलाई सबै भनिसकेँ। अब पूर्व आदि तीनवटा बाटाबाट धर्मराजका मन्दिरमा जानेहरू आफूले गरेका असल पुण्यको प्रभावले सभामा जान्छन्। हे गरुड सुन, त्यहाँ जाने तीन बाटामध्ये एउटा पूर्वतिरको बाटो सम्पूर्ण भोग गर्ने वस्तुहरूले युक्त भएको, रत्नहरूले भरिभराउ भएको, पारिजातका छायाको छहारी गरिएको, फेरि विमानहरूले र हाँसका लस्करहरूले युक्त भएको, मुगाको बगैँचाले युक्त भएको, अमृतको जलपूर्ण भएको छ। विमान गण सङ्कीर्णो हंसावली विराजितः विद्रुमाराम सङ्कीर्ण पीयूष द्रव संयुतः। तेन ब्रह्मर्षयो यान्ति पुण्यराजर्षयो मलः अप्सरो गणगन्धर्व विद्याधर महोरगः। देवताराधकाश्चान्ये शिवभक्तिपरायणः ग्रीष्मे प्रपादानरता माघे काष्ठप्रदायिनः। विश्रामयन्ति वर्षासु विरक्तान् दानमानतः दुःखितस्यामृतं ब्रूते ह्याश्रयं तु ददन्ति ये। सत्यधर्मे रता ये च क्रोधलोभविवर्जिताः पितृमातृषु ये भक्ताः गुरुषु शुश्रूषणे रताः। भूमिदा गृहदा गोदा विद्यादानप्रदायकः पुराणवक्तृश्रोतारः पारायणपरायणः। त्यस बाटाले ब्रह्म ऋषिहरू र पुण्यात्मा राजस ऋषिहरू, निर्मल कीर्ति भएका अप्सराहरू, विद्याधरहरू, ठूला सर्पहरूका गणहरू जान्छन्। देवताहरूको आराधना गर्ने, शिवजीको भक्ति गर्ने, ऋतुमा ग्रीष्म गर्मी जलदान गर्ने, माघ जाडामा दाउरा दिनेहरू जान्छन्। वर्षा ऋतुमा विरक्त भएकालाई आदर सत्कारले बास गराउँदछन्। दुखीहरूलाई मिठो बोल्ने आश्रय पनि दिने जति छन्। फेरि सत्य नै धर्म भएका, क्रोध लोभ नभएका, पिता माताको सेवा गर्ने, गुरुहरूको सुसार गर्नमा लागेका जति छन्। भूमिदान, गृहदान, विद्यादान दिनेहरू, पुराणका वक्ता श्रोता, विधि बमोजिमको वेद पारायण पाठ गर्नेहरू सबै यस बाटाबाट जान्छन्। यी पुण्यात्माहरू र अरू पवित्र कीर्ति भएकाले सुशील, असल स्वभाव, शुद्ध बुद्धि भएका, छल कपट नभएका, पूर्वतिरका ढोकाबाट धर्मराजको सभामा प्रवेश गर्दछन्। यति सुकृतिनश्चान्ये पूर्वद्वारे विशन्ति च यान्ति धर्मसभायां ते सुशीलाः शुद्धबुद्धयः। द्वितीयस्तु उत्तरो मार्गो महारथशतैर्वृतः नरयानसमायुक्तो हरिचन्दनमन्वितः। हंससारससङ्कीर्णश्चक्रवाकोपशोभितः अमृतद्रवसम्पूर्णस्तत्र भाति सरोवरः। अनेन वैदिका यान्ति तथाभ्यागतपूजकाः दुर्गा भान्वोश्च ये भक्तास्तीर्थस्नाताश्च पर्वसु। ये मृताः धर्मसङ्ग्रामे नशनेन मृताश्च ये वाराणस्यां गोगृहे च तीर्थतो ये मृता विधे। ब्राह्मणार्थे स्वामिकार्ये तीर्थक्षेत्रेषु ये मृताः ये मृता देवविध्वंसे योगाभ्यासेन ये मृताः। अब दोस्रो उत्तरतिरको बाटाबाट कस्तो बाटामा कस्तो छ भने सयौँ महारथीहरूले भरि भएको ताम दान मेहना श्री खण्ड चन्दनहरूले सुशोभित छ। त्यस ठाउँमा हाँस सारस सखेवाहरूले शोभायमान भएको अमृत रूपी जलले भरिएको पोखरी सुशोभित छ। यस्ता बाटाले वैदिकहरू वेद पढ्ने पढाउने अभ्यागत अतिथिहरूको पूजा गर्नेहरू, सूर्यको दुर्गा भगवतीहरूको पूजा गर्ने, पर्वहरूमा स्नान गर्नेहरू, धर्मयुद्धमा मरेका, अनसन कहिले पनि नखाई गर्नाले मरेका, काशीमा मरेका, तीर्थहरूका जलयोगमा मरेकाहरू, ब्राह्मणका निमित्तमा स्वामी चाकरी गरेको मालिकका निमित्तमा तीर्थ क्षेत्रहरूमा मरेकाहरू, देवताको देवालयहरूको नाश हुन लागेकोमा योगाभ्यासले जो मरेका छन्, सज्जनको सेवा गर्ने, नित्य महादानहरू गर्ने जति छन् ती सबै उत्तरतिरका ढोकाका बाटाले धर्मराजका सभामा जान्छन्। सत्पात्र पूजका नित्यं महादानरताश्च ये प्रविशन्ति उत्तरे द्वारे यान्ति धर्मसभां च ते। तृतीयः पश्चिमो मार्गो रत्नमन्दिरमण्डितः सुधार ससदा पूर्णः दीर्घिकाभिर्विराजितः। ऐरावतकुलोद्भूत मत्तमातङ्गसङ्कुलः उच्चैस्रवसमुत्पन्नः रत्नसमन्वितः। एतेनात्मपरा यान्ति सच्छास्त्रपरिचिन्तकः अनन्य विष्णुभक्ताश्च गायत्री मन्त्रजापकः। परहिंसा परद्रव्य परवाद पराङ्मुखः सोदार निरताः सन्तः साग्निका वेदपाठकाः। सज्जनको सेवा गर्ने, नित्य महादानहरू गर्ने जति छन् ती सबै उत्तरतिरका ढोकाका बाटाले धर्मराजका सभामा जान्छन्। तेस्रो पश्चिमतिरको बाटोमा रत्नहरूका मन्दिरले शोभायमान भएको, सुधा नाम भएको अमृत रस भएको साना साना पोखरीहरूले विराजमान भएको छ। ऐरावतका कुलमा उत्पन्न भएका मत्त हात्तीहरूले युक्त भएको, उच्चैश्रवाका वंशमा जन्मेका असल घोडाहरूले युक्त भएको छ। यताबाट आत्मपर भएका वेदान्ती, असल शास्त्रको चिन्तन गर्नेहरू, विष्णु बाहेक अरू कसैको चिन्तन भक्ति नगर्नेहरू, गायत्री जप्ने पुरस्चरण गर्नेहरू सबै यही बाटाबाट जान्छन्। अरू फेरि कस्ता कस्ता जान्छन् भने अर्कालाई हिंसा नगर्ने, अर्काको धन, अर्काको अपवाद, अपयश अपगालदेखि पर रहेका, आफ्नी विवाहिता पत्नीमा मात्र भोगविलास गर्ने, सज्जनहरूको सेवा र अग्निहोत्र गर्ने वेदपाठीहरू जान्छन्। ब्रह्मचारी भएर बस्ने, वानप्रस्थ छोरा बुहारीलाई धन सुम्पी आफू दुईजना जङ्गलमा व्रत गर्नेहरू, तपस्वीहरू, श्रीपाद सन्यासीहरू, सुन चाँदी ढुङ्गा माटो सबै सामान देख्नेहरू, ब्रह्मचर्य व्रतधरा वानप्रस्था तपस्विनः श्रीपाद सन्यास परः समलोष्टाश्म काञ्चना ज्ञान वैराग्य सम्पन्नः सर्वभूतहिते रतः शिव विष्णु व्रतकरः कर्म ब्रह्म समर्पकः ऋणस्त्रिभिर्विनिर्मुक्तः पञ्चयज्ञरतः सदा पितॄणां श्राद्धदातारः काले सन्ध्यन्मुपासकः।
नीचसङ्गविनिर्मुक्तः सत्सङ्गतिपरायणः यतिप्सरोगणैर्युक्तः विमानवरसंस्थितः। सुधापानं प्रकुर्वन्तो यान्ति ते धर्ममन्दिरं विशन्ति पश्चिमद्वारे यान्ति धर्मसभान्तरे। यमस्थानागतान् दृष्ट्वा स्वागतं वदति मुहुः समुत्थानं च कुरुते तेषां गच्छति सम्मुखम्। ज्ञान वैराग्ययुक्त भएका सम्पूर्ण प्राणी मात्रको हित चिताउने, शिवको विष्णुको भक्ति गर्ने, जुनसुकै कामना पनि तत्काममा पनि तत्सत् ब्रह्माण परमस्तु भन्नेहरू जो छन्, तीन ऋणले युक्त भएका मुक्त भएका देव मनुष्य पितृ पञ्चयज्ञ सदा सर्वदा गर्ने, पितृहरूको श्राद्ध गर्ने, शास्त्रले भनेका बेलामा सन्ध्याको उपासना गर्नेहरू यताबाट जान्छन्। दुर्जनहरूको सँगै नगर्ने, यस्ता अप्सरागणले युक्त सेवा गरिएका श्रेष्ठ विमानमा बसेका छँदा जान्छन्। सुधा अमृत पान गर्दै धर्मराजका मन्दिरमा पश्चिम ढोकाबाट सभामा प्रवेश गर्दछन्। यमराज तिनीहरूलाई आउन लागेको देखेर आउनुहोस् बारम्बार भन्दछन्। सम्मुखमा गई सिंहासनबाट उठेर सत्कार पनि गर्दछन्। त्यस बेलामा चार बाहुमा शङ्ख चक्र गदा तरवार धारण गरेर पुण्यकर्म गर्नेहरूलाई प्रेमले मित्र समान आदर गर्दछन्। तदा चतुर्भुजो भूत्वा शङ्खचक्र गदाशिभृत पुण्यकर्मरतां च स्नेहान् मित्रवदाचरेत्। सिंहासनं च ददति नमस्कारं करोति च पादार्घं कुरुति पश्चात् पूजने चन्दनादिभिः। नमस्कुर्वन्तु भूसव्य ज्ञानिनं परमादरात्। एष मे मण्डलं भित्त्वा ब्रह्मलोकं प्रयास्यति। भो भो बुद्धिमतां श्रेष्ठा नरकक्लेशभीरवः मद्भविः भवद्भिः साधितं पुण्यैर्देवत्वं सुखदायकं। मानुषं दुर्लभं प्राप्य नित्यं वस्तु न साधयेत स याति नरकं घोरं कोऽन्यस्तस्मादचेतनः। अस्थिरेण शरीरेण यो स्थिरैश्च धनादिभिः सञ्चिनोति स्थिरं धर्मं स एको बुद्धिमान् नरः। तिनलाई सिंहासन पनि दिन्छन्, नमस्कार पनि गर्दछन्, पादार्घ पाउ धुनु गर्दछन्, पाउ धुने काम गर्दछन्, चन्दनहरूले पूजा पनि गर्दछन्। सभासदहरूसँग यिनी ज्ञानीलाई आदरपूर्वकको नमस्कार गर्नुहोस्। यिनी मेरा मण्डल भेदन गरेर ब्रह्मलोकमा जान्छन्। हे बुद्धिमानहरूमा श्रेष्ठ भएका नरकको दुःखदेखि डराउने तपाईँहरूले सुखदायक भएको देवता स्वरूप रूपी पुण्य सिद्ध गर्नुभयो। संसारमा मनुष्य चैतन्य योनि दुर्लभ छ। यस्तो पाइकन जो यस्तो कुरा साध्दैन त्यही नरकमा जान्छ। अर्को को जान्छ? कोही पनि जाँदैन। यो शरीर कस्तो छ भने स्थिर छैन, धनहरू पनि स्थिर छैनन्। यस्तो हुनाले स्थिर भएको धर्मलाई बटुलोस्। त्यही एक बुद्धिमान नर हो। त्यस कारणले कुनै तरहले धर्मको सञ्चय गरोस्। सबै भोगले युक्त भएको पुण्यात्माका स्थानमा जानुहोस् भन्दछन्। तस्मात् सर्वप्रयत्नेन कर्तव्यो धर्मसञ्चयः गच्छध्वं पुण्यवत् स्थानं सर्वभोगसमन्वितम्। इति धर्मवचः श्रुत्वा तं प्रणम्य सभां च ताम् अमरैः पूज्यमानास्ति स्तूयमाना मुनीश्वरैः। विमानगणसङ्कीर्णः प्रयान्ति परमं पदं केचिद्धर्मसभायां हि तिष्ठन्ति परमादरात्। उषित्वा तत्र कल्पान्तं भुक्त्वा भोगान् मानुषान् प्राप्नोति पुण्यशेषेण मानुष्यं पुण्यदर्शनम्। महाधनी च सर्वज्ञ सर्वशास्त्रविशारदः पुनः स्वात्मविचारेण ततो याति परां गतिम्। एतत्ते कथितं सर्वं त्वया पृष्टं यमालयम् इदं शृण्वन्नरो भक्त्या धर्मराजसभां व्रजेत्। इदं शृण्वन्नरो भक्त्या धर्मराजसभां व्रजेत्। यस्ता प्रकारको धर्मराजको वचन सुनि ती सभा र धर्मराजलाई ढोगिदिएर मुनीश्वरहरूले स्तुति गरिएका देवताहरूले पनि पूज्यमान भएका छँदा विमानहरूले सङ्कीर्ण भएका परम पदकन जान्छन्। कोही त धर्मराजका सभामा आदर पाएका छँदा बस्दछन्। त्यहाँ बसी दैवी भोगको एक कल्पसम्म भोग गरेर पुण्यको शेष रहन गएकाले पुण्यलाई देखाउने भएको मनुष्य जन्म पाउँदछन्। महादानी, सम्पूर्ण जान्ने सबै शास्त्रहरूको ज्ञाता हुन्छन्। फेरि आत्मविचारले परम पदमा जान्छन्। तिमीले सोधेको यमराजको मन्दिर सबै यस्तो प्रकारको छ भनी भने जसले यसलाई भक्तिपूर्वक सुन्दछ त्यो पनि धर्मराजको सभामा जान्छ। इति श्री गरुड पुराणे सारोद्धारे धर्मराज नगरी निरूपणम नाम चतुर्दशो अध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, ओम तत्सत्।